राजा ज्ञानेन्द्रलाई त्यही एउटा शब्द भनेको थिएँ, किन नामर्द जस्तो भएर यसरी बस्नुहुन्छ यहाँ चिया बगानमा आएर? राजा भनेको यस्तो हुँदैन भनेर भने उहाँले पनि सुन्दा हुन्छ। राजा भनेको राजा हो क्या, बाघ हो नि, बाघ भनेको बाघ हो नि। किन स्याल जस्तो भएर बसेको तपाईँ भनेको मैले? किन स्याल जस्तो भएर बसेको?
राजाले के भन्नुभयो?
म के गरौँ त भन्नुहुन्छ, के गर्ने? नागरिक जस्तो भएर निस्किने, दुर्गा प्रसाईको साथ लिएर निस्किने, मेची पुलमा आउने होइन भनेदेखि उहाँले देश छोडेर जाँदा हुन्छ। उहाँको भएको श्री सम्पत्ति बेच्ने, जिम्मा लाउने, जाने।
उहाँको इन्टेन्सन के भन्दाखेरि हामीले बुझेअनुसार केपी ओलीले राजेन्द्र लिङ्गदेनका एजेन्डाहरू तिमी लिएर हिँड, राजेन्द्र लिङ्गदेनलाई मसँग मिसाएर कमल थापा बनाउँछु र राजतन्त्र हिन्दू राष्ट्रका एजेन्डा अन्तिममा लगेर चल्यो, जनताको माहौल बढ्यो भने एमालेमा पुर्याउँ, माहौल बढेन भने बदनाम गरेर छाड्यौँ भनेर परिचालन गर्नुभएको हो। दुर्गा प्रसाईले बेला बेलै मेरो पार्टी मेरो पार्टी भन्नुहुन्छ। उहाँको पार्टीको धारणा के त? उहाँले बोल्नुपर्ने पार्टीको धारणा बोल्नुपर्छ र पार्टी भनेर बोल्नुहुन्छ भने पार्टीको स्पष्ट धारणा एमालेको आउनुपर्छ बाहिर हिन्दू राष्ट्र राजसंस्था बारेमा। केपी ओलीले आफू एकातिर अर्को खेतालो एकातिर लगाएर मिल्दैन। र हामीलाई सबैभन्दा लागेको कुरा के हो भने राज संस्था हिन्दू राष्ट्र आदि इत्यादिको नारामा उहाँ अहिले एक्कासी आएर राजा बोलेन, राजा बाहिर निस्केन भन्नुहुन्छ। हिजो राजा थन्क्याउने मान्छे उहाँ नै हो नि। अनि आज दुर्गा प्रसाईले जता आइज भन्यो त्यतै कुदिहाल्नु पर्ने राजाले 15 दिनमा एक महिनामा भन्ने हुन्छ र? राजाहरूको अस्तित्व इज्जत हुँदैन। हिजो रिपोर्टर्स क्लबमा गएर कराउनुहुन्छ राजा निस्केन, राजा बोल्नुपर्छ भनेर, भोलि फेरि अर्कातिर गएर बोलिदिनु होला उहाँ। नेपालमा कति टिम छन् र? सुरुमा उहाँ पञ्चे हुनुभयो, अनि काङ्ग्रेस हुनुभयो, अनि एमाले हुनुभयो, त्यसपछि फेरि माओवादीको खुङ्खार नेता हुनुभयो, अनि मलाई राजाले थुन्यो गर्दै कराएर हिँड्नुभयो।
माओवादी।
माओवादीकै शक्ति सपोर्टमा झापामा बीएनसी अस्पताल खोल्नुभयो र झापाको मेची अञ्चल अस्पताल, पूर्व मेचीका सँगै मेचीका मात्रै होइन कोशीदेखि उताका सबै मान्छे जाने मेची अञ्चल अस्पताल उहाँको प्राइभेट अस्पतालले सुकाइदिनु भयो। सरकारी बिमालाई बीएनसीबाट चलाउनु भयो। अहिले भद्रपुर अस्पताल, उहाँ समाजसेवी र राष्ट्रवादी मान्छे हुनुहुन्थ्यो भने सरकारी अस्पताल मारेर निजी अस्पताल कुनै पनिले पनि प्रवर्धन गर्दैन। उहाँ एकजना स्वास्थ्य व्यापारी हो हामीले हेर्दा है। उहाँ देश चलाउनुहुन्छ भने पहिले बीएनसी अस्पताल उहाँको नामबाट पूर्ण रूपले बन्द गरेर झापाको भद्रपुर अस्पताललाई मेची अञ्चल अस्पताललाई प्रवर्धन गर्छु भनेर मेची अञ्चल अस्पताललाई बीएनसी भन्दा ठूलो सेवा सुविधा भएको बनाउनुहोस्, जनताको अस्पताल, अनि हामी पत्याउँछौ। अनि राजाले थुन्यो, यस्तो गर्यो उस्तो गर्यो भनेर हिजो कराउनु भयो, राजा फाल्नुभयो, गणतन्त्र चाहियो भन्नुभयो। अनि राजा फाल्नेमा उहाँको साह्रै ठूलो उल्लेख योगदान छ। त्यसपछि आउने कमल थापाको विरोध गर्नुभयो, राजेन्द्र लिङ्गदेनको त पाइलो खेदो गरेर जराउ खेल्नुभयो।
अहिले पनि गरिरहनु।
र अहिले के गर्नुभयो, स्थानीय निर्वाचनमा ऋषि धमलासँगको इन्टरभ्यूमा के कारणले राजा ल्याउने, के अर्थमा राजा ल्याउने, हिन्दू राष्ट्र चाहिन्छ ल्याउँछु, तर राजा ल्याउने कुरामा चाहिँ राजेन्द्र लिङ्गदेनको श्रीमतीले पनि म गणतन्त्रवादीलाई भोट हाल्नुपर्छ भनेर ऋषि धमलासँग इन्टरभ्यू दिनुभएको 6 महिना बितेको छैन है प्राइमबाट। त्यही बेला मैले जवाब दिएको थिएँ, राजेन्द्र लिङ्गदेनको श्रीमतीले तपाईँलाई के आधारमा भोट दिने, आफ्नो सिद्धान्त बोकेर हिँड्न नपाउने भनेर। त्यसपछि उहाँले के गर्नुभयो भन्दा ट्याक्कै राजेन्द्र लिङ्गदेनको पालिकामा लगेर दुर्गाको मूर्ति स्थापना गर्नुभयो। आफ्नो पालिकामा किन गर्नु भएन, बीएनसी अस्पतालको वरिपरि किन गर्नु भएन भन्दा केपी ओलीले राजेन्द्र लिङ्गदेनका एजेन्डा सबै तिमी चोरिदेऊ, राजेन्द्र लिङ्गदेनलाई हिन्दू राष्ट्र र राजतन्त्रबाट छाया पारौं, उसका भोट घटाऊ र राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डा सिद्ध्याइदिउँ है यो मुलुकबाट भनेर परिचालन गर्नुभएको। र दुर्गा प्रसाईले चाहिँ राजेन्द्र लिङ्गदेनको पालिकामा लगेर दुर्गा मन्दिर स्थापना गरेर दुर्गाको मूर्ति स्थापना गरेर राजेन्द्र लिङ्गदेन सिद्ध्याउनु भएको हो है। होइन भने यदि उहाँलाई राजतन्त्रै चाहिएको छ, हिन्दू राष्ट्रै चाहिएको छ भने राजेन्द्र लिङ्गदेनसँग किन मिल्नु भएन त? राजेन्द्र लिङ्गदेनको कमजोरी के भयो त? केपी ओलीको पार्टीलाई मेरो पार्टी भन्नुभएको छ, राजेन्द्र लिङ्गदेन भन्दा उल्लेख्य राम्रो केपी ओलीमा के देख्नुभयो र मेरो पार्टी एमाले, राजेन्द्र लिङ्गदेन खराब, मलाई हिन्दू राष्ट्र र राज संस्था चाहियो, मसँग राजा आइज, मसँग बाहिर निस्के, मसँग सडकमा आइज, हलो जोत्न आइज भनेर राजालाई आदेश गर्नुहुन्छ नि, लिङ्गदेनसँग किन मिल्नु भएन? अब आज दुर्गा प्रसाईको एजेन्डा के के कारणले कुन कुन एजेन्डा केपी ओलीसँग मिल्यो र मेरो पार्टी भन्नुहुन्छ, राजेन्द्र लिङ्गदेनसँग कुन एजेन्डा मिलेन र राजेन्द्र लिङ्गदेनको विरोध गर्दै हिँड्नुहुन्छ? आजसम्म राजेन्द्र लिङ्गदेन लगायत हामी सारा दुनियाँ नेपालीले बनाइदिएको जग अब चाहिँ बहुमत राज संस्था र वैदिक सनातन हिन्दू राष्ट्रमा गयो भनेर उहाँ माहौल छोप्न आउनु भएको, यो माहौल उहाँले बनाएको हो। अनि उहाँले गाली गर्दै गर्दै फलानु निस्केन त्यो निस्केन भनेर पछ्याउने अवस्था हामी पनि विश्वस्त हुन सकेनौँ। हेर्नुहोस् है, आज हामी पछ्याउला, भोलि अर्कातिर गइदिनु होला।
उहाँ व्यापारी हो, आजसम्म व्यापारै गर्नुभएको उहाँले, माहौल छोप्नु भएको उहाँले, राज संस्था र हिन्दू राष्ट्रको माहौल बढ्यो भनेर त्यतापट्टि आउनुभएको उहाँ। भनेपछि अब हामीले विश्वस्तता दिलाउने, उहाँले हामीलाई विश्वस्तता दिलाउने आधार के हो? त्यसै पछ्याउँदै कुद्दै ल फलानुले बोल्यो भनेर कुद्ने खालका त हामी नेपाली होइनौ। हेर्नुहोस् है, त्यो भएको कारणले राजा उहाँको पछाडि दौडिनका लागि आधार के त भन्दा हिजो राजा फाल्ने त उहाँ हो नि, होइन भन्नु सक्नुहुन्छ उहाँले। अब उहाँले के गर्नुपर्छ भन्दा प्रायश्चित गरेर राजालाई माफ मागेर हिजो हामीले गल्ती गर्यौँ भनेर सार्वजनिक विज्ञप्ति निकालेर म हाम्रो एमाले पार्टीको पूर्ण रूपले यो एजेन्डा भनेर कि सार्वजनिक गर्नु पर्यो कि मैले पार्टी परित्याग गरेँ भनेर सार्वजनिक गर्नु पर्यो, अनि उहाँको माहौल अगाडि बढ्ला। त्यो माहौल सबै हाम्रो माहौल हो। हेर्नुहोस्, धमिलो पानीमा माछा मार्नु भएको दुर्गा परसाईले बनाएको अहिलेसम्मको हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्रको र राज संस्थाको माहौल दुर्गा परसाईले बनाउनु भएको होइन। उहाँ यतापट्टि माहौल बढ्यो भनेर व्यापार गर्नका लागि आउनुभएको।
म पनि उहाँलाई सुन्दै आइरहेको छु पहिलेदेखिको र मेरो झापा जाने वर्षमा एक दुईचोटि भइ पनि रहन्छ र उहाँको मेरो घर त उदयपुर हो, मामली मेरो श्रीमानको मामली र मेरो मितेरी साइनो झापा पर्ने हुनाले म वर्षमा दुई चारपल्ट गइरहेको हुन्छु र उहाँको त्यहाँको गतिविधि म पहिले दुर्गा प्रसाई बाहिर निस्किनुभन्दा पहिलेदेखिको मलाई धेरै जानकारी पनि छ र मलाई थाहा पनि छ र उहाँलाई मैले पहिलेदेखिको सुन्दै आएको छु।
हजुरको घर कहाँ?
पहिले त मलाई खासै त्यति इन्ट्रेस्ट लाग्दैन थियो र उहाँले चाहिँ हाम्रो एउटा हुन्छ नि केटाकेटीलाई मनपर्ने कुरा ल्याइदिँदाखेरि खुसी भएर हौसेर चाहिँ माथि आउने, अनि त्यहाँबाट फेरि कहिलेकाहीँ उसको आमा बुवाले चाहिँ चक्लेट नल्याइदिँदा रिसाउने हुन्छ नि, त्यस्तै पारा केटाकेटी पारा देख्छु क्या उहाँको चाहिँ म। अब उहाँको अघि भनिहाल्नुभयो पहिले चाहिँ उहाँ काङ्ग्रेस, त्यहाँबाट फेरि माओवादी, त्यहाँबाट एमाले।
एमाले अनि माओवादी।
अहिले म हिजो उहाँको कार्यक्रममा दोहोऱ्याइ तेह्राइ सुने, हाँस उठ्यो क्या, अलिकति बुद्धि आएको जस्तो पनि लाग्यो। फेरि केटाकेटी पारा त्यही छ। अब स्याल बाघ भएर के अरे राजा भनेको बाघ हो, बाघ जस्तो भएर बस्नुपर्छ, स्याल भएर बस्नु हुँदैन भनेर उहाँ चाहिँ एकदमै आफूलाई नै माथि पारेर र एउटा राज संस्थालाई तल झारेर कुरा गर्नुहुन्छ। तर अध्यक्ष चाहिँ कसलाई मान्नुहुन्छ भने
एक वाक्य होला। यही ठाउँमा हिजो राजा पनि जनता सरह हो, चुप लागेर बस हामी देश चलाउँछौँ भनेर राजा थन्क्याउने उहाँ नै हो क्या।
हो उहाँ नै हो। अनि अहिले आएर फेरि के कहाँ के भइरहेछ भन्ने कुरा त यो प्रष्ट बुझिन्छ। अनि अहिले उहाँ के भन्नुहुन्छ फेरि मेरो हाम्रो अध्यक्ष भन्नुहुन्छ, उहाँ हाम्रो अध्यक्ष मानिरहनु भएको छ एमालेलाई, केपी ओलीलाई अध्यक्ष मानिरहनु भएको छ। एजेन्डा चाहिँ उहाँले कसको बोलिरहनु भएको छ भने लिङदेलको राप्रपाको एजेन्डा बोलिरहनु भएको छ क्या। अनि के उहाँलाई केटाकेटी फेर्न पुच्छरको कुरा
एउटा फेरि यहाँ एक वाक्य, हिजो धर्मनिरपेक्षता र गणतन्त्रमा सिग्नेचर गर्ने नै केपी ओली हो।
हो
केपी ओलीको चाहिँ अध्यक्ष अरे उहाँको होइन। अनि त्यो धर्मनिरपेक्षता र उसमा गणतन्त्रमा मुख्य सिग्नेचर गर्ने लिङ्गदेन छैनन् नि, तर लिङ्गदेनलाई चाहिँ लात मार्दै हुनुहुन्छ उहाँले।
ल्याउनु पर्छ भन्नुहुन्छ।
के आधार त?
अनि उहाँको त्यो बोलाइ र गराइ मिलेन क्या, जो मान्छेको बोलाइ र गराइ मिल्दैन नि त्यसलाई चाहिँ केटाकेटी पारा हो। अब अहिले हाम्रो देशमा शीर्ष नेताहरूको भएकै त्यही भएर देश आज यो स्थितिमा पुगेर हामी तपाईँ जस्ता मान्छेहरू चाहिँ यहाँनिर सबै घर व्यवहार छोडेर चाहिँ हामीले यसरी जनता जागरुक बनाइरहनु परेको छ। र यसमा पनि हाम्रो अहिले जुन एउटा हुन्छ नि मिठो चक्लेट ल्याइदिँदा खुसी हुने केटाकेटी जस्तै कहिले उहाँ चाहिँ मेरो सुनको लट्ठी पाएर खुसी भएर चाहिँ भाव विह्वल हुनु भएर चाहिँ फकाउनुहुन्छ, आफ्नो चाहिँ भनौँ न बढाउनुहुन्छ, इज्जत बढो भनेर चाहिँ देखाउनुहुन्छ भने कहिले चाहिँ सुनको लट्ठीको लोभै छैन मलाई पनि भन्नुहुन्छ। अब हिजो देख्दा चाहिँ फेरि मलाई धेरै उहाँको इन्टरभ्यू सुन्दा चाहिँ एकदमै केटाकेटी पारा क्या, केटाकेटी पारा अचम्म पनि त्यो सुन्नै लाज मर्ने के हो के हो उहाँको उद्देश्य नै केही बुझिएन क्या।
अब यो सुनको लट्ठी काण्ड छ नि दर्शकवृन्द, सुनको लट्ठी काण्डमा उताबाट सुनको लट्ठी ल्याएर यहाँ पित्तल बुझाउन पाइन्छ सरकारलाई र सुन लान पाइन्छ भने सबै नेपालीले त्यसै गरी ल्याउन पाउनु पर्यो होइन भने अब दुर्गा प्रसाईजीले मात्रै सुनका लट्ठी बोकेर हिँड्न त पाइँदैन नि।
हजुर पाउनु पर्यो। सुनको लट्ठी होइन, एकछिनको लागि मानौ न सुनकै हो, एकछिन मानौ सुनकै हो
उहाँबाट सुन घोटाला गरेर ल्याउने होइन, सुन हो, तर उहाँले चाहिँ उहाँबाट सुन ल्याएर लुकाउनु भयो।
लुकाउ।
यहाँ सरकारलाई बुझाउँदा अब चाहिँ पित्तल हो ल्याएको भनेर पित्तलको लट्ठी अर्को बनाएर देखाउनुहुन्छ कि उहाँले। त्यसरी नै सुन कारोबार गर्न पाइन्छ नि त, सबैले गर्ने हो नि त।
अनि एउटा मोबाइल
अब अस्पताल सञ्चालनको कुरा जहाँसम्म छ नि, हामी केही नभएका व्यक्ति, केही छैन र पनि वीर अस्पताल बनाऊ, टिचिङ अस्पताल बनाऊ, सरकारी सुविधा जनतालाई थपौँ, निशुल्क सुविधा थपौँ भनेर हामी लड्न सकेका छौँ भने उहाँको त टन्नै सम्पत्ति जहाँ जान्छ जति खर्च लाग्छ म गर्छु राजा आऊ भन्दै हुनुहुन्छ नि अहिले।
हो त
हो, उहाँको त्यत्रो सम्पत्ति छ भने किन निजी अस्पताल चलाएर सरकारी अस्पताल ध्वस्त पार्नुभयो? मुख्य प्रश्न त्यहाँ छ के झापाको भद्रपुर मेची अञ्चल अस्पताल बचाउन किन दिनुहुन्न उहाँले?
होइन, त्यो निजी अस्पताल त निजी अस्पतालमा त
किन प्राइभेट अस्पताल चलाएर व्यापार गर्नुहुन्छ त? जनताको ढाड सेक्नु भएको छ, एउटा घाइते गयो एउटा बिरामी गयो भने कम्तीमा 5 लाख 10 लाख 20 लाख नसकिकन उहाँको अस्पतालबाट बिरामी फर्किन पाउँदैन। अनि उहाँले चाहिँ यो खाले व्यापारीले देश चलायो भने सर्वसाधारण जनताको हालत के हुन्छ?
सरकारी अस्पताल बचाउनुहोस् न उहाँले।
हो के?
उहाँको एउटा के गुनासो आइपुगेको छ हेर्नुहोस्, झापाको माईको पुलको छेउछाउमा भएको एक्सिडेन्ट, त्यहाँका एम्बुलेन्सहरूलाई, ट्राफिक प्रहरीहरूलाई एक्सिडेन्ट भएका बिरामी मेरो बीएमसीमा ल्याउनु भन्ने उहाँको एउटा त्यहाँ छ संयन्त्र है। अनि सडकबाट एक्सिडेन्ट भएका पहिले सरकारी अस्पताल जानु नदिकन बीएमसीमा पुर्याउने, बुढाबुढीकै दुर्घटना भयो मोटरसाइकलमा, अनि खुट्टा काटेर उपचार गरिदिएर नकाट्दा पनि हुने उपचार रहेछ र हेर्नुहोस्, बिरामीका खुट्टा काटेर उपचार गरिदिनु भयो र भए जति सबै सम्पत्ति सिद्ध्याइदिएर अहिले जग्गा उहाँको ती जोडी दम्पतिको जग्गा लिलाम गराएर उहाँले जग्गाबाट चाहिँ उहाँको खर्च असुल गर्दै हुनुहुन्छ।
छ असुल गर्नुभयो।
यो समाजसेवा, त्यो पीडा आएको छ हामीलाई अहिले गुनासो हो कि होइन? उहाँले भन्नु सार्वजनिक रूपमा त्यो यो घटना के हो। फेरि अर्को ठुलो व्यापारीले भोलि टन्नै पैसा दिएर राजा फाल्दै बनाउने फाल्न थालिहाल्नु।
देखेन, फाल्न तयारी हुनुहुन्छ।
सबैभन्दा कुरो राम्रो कुरा चाहिँ के हो भने उहाँको विवेक घुमेको ठिक ठाउँमा आएको हो भने राजासँग भेटेका फोटो सार्वजनिक कसैले हाल्दैन। राजासँग आजसम्म भेट्ने दुर्गा प्रसाई मात्रै होला, लाखौं व्यक्ति भेटिया छ, तर राजालाई सस्तो खेलाउँदैन क्या अरूले, राजाको मान मर्यादा बुझ्छ। उहाँ त सेल्फी जाँदै खिच्दै राजाको बेइज्जत भएको बुझ्दैछौँ है हामी चाहिँ नि।
यो केटाकेटी पारा क्या,
र राजाले चाहेको त्यो होइन, दुर्गा प्रसाईसँग भेटे भनेर राजा खुसी भएर बाहिर सार्वजनिक सञ्जालमा फोटो सार्वजनिक गर्न राजाले चाहनु भएको छैन। उहाँले एउटा फोटो नै त्यत्रो ठुलो उत्ताउलो रूपमा लिनुहुन्छ भने दिनदिनै पटक पटक भेटेका व्यक्तिहरूले त के गर्नुपर्ने अहिलेसम्म, अरूले गरेका छैन नि त त्यस्तो। त्यही भएर शानदार भलाद्मी तरिकाले हामी सबै हिजो राजतन्त्रको माहौल अगाडि बढाउनेहरूसँग उहाँ मिलेर जानुपर्छ कि पर्दैन, हाम्रो प्रश्न त्यो। लिङ्गदेनहरूले यति दुःख गरे राजतन्त्रहरूको लागि, लिङ्गदेनहरूको भोट पनि हाम्रा कारणले उल्लेख्य भोट आछ, आधाभन्दा बढी भोट फेरि हामी के अरे सडकबाट लड्नेहरूको कारणले आछ। भनेपछि यी सबै शक्तिसँग मिलेर संयन्त्र बनाएर अगाडि जानुपर्नेमा मेरो नेतृत्वमा राजा आऊ, म नेतृत्व गर्छु, तिमी पछि पछि आऊ भन्न चाहिँ के त लिङ्गदेनहरूको खोट के छ र गाली गर्नुभयो? केपी ओली छोड्नुहुन्न भने कसरी राजा ल्याउनुहुन्छ, जबकि उहाँको पार्टीको निर्देशन अनुसार पार्टी र सिद्धान्त देश चल्छ।
त्यही त।
त्यही भएर हामीलाई सशङ्कित पारेर चाहिँ यो के भन्ने एउटा उटीपट्याङ गफ गरेर नहिँड्नुहोस्, सबैजना गरेर गरौँ त एउटा कोठामा छलफल के भन्नु रहेछ।
आफ्नो आफ्नै आफ्नै मूल्याङ्कन आफैले नघटाउनुहोस्। बारम्बार चाहिँ उहाँ हामी जस्तो को साथ लिएर राजा बाहिर निस्किनुहोस् भन्नुहुन्छ भन्न चाहिँ, अनि साथ चाहिँ के आधारमा लिने त?
यति भन्दैमा राजाले फोटो खिच्न गइहाल्ने, बाहिर निस्किहाल्ने चाहिँ गर्नुहुन्न। त्यो फोटो उहाँले राजाले नचाहँदा नचाहँदै दुर्गा प्रसाईले सार्वजनिक गर्नुभएको। अनि मसँग फोटो खिचे राजा मेरा भयो भन्ने चाहिँ हुँदैन है कसैको पनि, किन भन्दा राजा त दुर्गा प्रसाईका, केपी ओलीका, प्रचण्डका सबैका साझा हुन् नि।
हो नि,
फोटो त जोसँग पनि राजा भेट्दा खिच्छन्, राजाले खिचे फोटो होइन, दुर्गा प्रसाईले खिच्नु भएको फोटो हो। प्रचण्डले भेटे पनि खिच्छन्, केपी ओलीले भेटे पनि खिच्छन्। कुन हदसम्म सार्वजनिक गर्ने, कुन हदसम्म राजाको इज्जत बचाइदिने भन्ने कुरा राजाले मेरो फोटो नहाल है भन्न मिल्दैन।
कसरी बोल्ने?
हजुर म फोटो खिच्छु प्लिज भन्दा दिनुपर्छ, हामी पनि धेरैसँग फोटो खिचेका हुन्छौँ, तर नहाल है भन्ने राजाले मिल्दैन। राजाको मर्यादा कतिसम्म बचाइदिने भन्ने त राजा चाहने व्यक्तिले आफू बुझ्नुपर्छ नि त। ठट्यौली गर्दै हिँड्ने राजा जस्तो व्यक्तिको नाममा।
दुर्गा प्रसाईले अब देश भक्त हुँ या राजसस्था भक्त हुँ या समाजसेवी हुँ, जनता भक्त, जनता प्रेमी हुँ भन्नको लागि उहाँले चाहिँ धेरै सच्चिन अझै बाँकी छ। उहाँले आफूलाई ठुलो मान्छे, सबै मान्छे, सबै समाज बनाउने म अभियन्ता हुँ भन्ने सोच्नुहुन्छ भने उहाँले एकपल्ट फर्केर आफैलाई हेर्नुहोस् र अरूलाई गाली गर्नुहोस्। पहिले आफैलाई हेर्नुहोस्। आफ्नो एउटा भन्छ नि स्वदर्शन भन्छन् नि मान्छेले, स्वदर्शन भनेको आफ्नो विकृतिहरू, आफूमा कमी कमजोरीहरू, राम्रा नराम्राहरू कति छन् भनेर चाहिँ उहाँले एउटा पानामा पहिले लेख्नुहोस् र आफू के गर्दैछु, भित्री बाहिर जे हो भित्र त्यही हुनु पर्यो। भित्र एउटा कुरा अनि सोच्ने एउटा कुरा अनि बोल्ने अर्को कुरा, अध्यक्ष एउटालाई मान्ने, एजेन्डा अरू एउटाको बोक्ने, अनिखेर फेरि एउटा कुरा बोल्दै हिँड्ने, त्यो चाहिँ गर्नु भएन।
हिजो मेरो पार्टी भनेर कति पटक भन्नुभएको छ, मेरो पार्टी भनेको कुन पार्टी होइन, पार्टी पनि भन्नुभएको छ, मेरो पार्टी पनि भन्नुभएको छ नि, त्यो पार्टी कुन पार्टी, त्यो पार्टीको स्पष्ट धारणा के छ राजतन्त्र र वैदिक सनातन हिन्दू राष्ट्रको बारेमा, त्यो पार्टीको धारणा ल्याउनु पर्यो नि त।
मेरो अध्यक्ष के मिल्छ?
पार्टीभित्र एउटा व्यक्ति हुने अनि केही एजेन्डा बोकेको पार्टीसँग नहिँड्ने भनेको त यो त पूर्ण रूपले ओलीबाट परिचालन भएर लिङ्गदेनको र वैदिक सनातन हिन्दू राष्ट्रको माहौल सिद्ध्याइदिने काम गर्नुभयो उहाँले। होइन नि, स्पष्ट धारणा आओस् अनि हामी पनि छौँ पछ्याउने मान्छे, थ्रेटन दिनु पर्दैन पछ्याउनलाई। जनताले विश्वास मान्यो भने, राजाले विश्वास मान्यो भने आफै पछ्याउँछन्, कसैलाई गुहार गरेर मलाई पछ्या भन्नु पर्दैन है।